अन्तत एमाले बोलायो केन्द्रीय कमिटी बैठक, के के छन् एजेन्डा, यसमा सम्पूर्ण जानकारी। एमाले विद्वान महाधिवेशनका प्रतिनिधिसँग कुनै शुल्क नउठाउने, इन्दिरा राणा मगरको संस्थाबारे सीआईबीको चासो, रासपाबाट भूगोलले मागेको उम्मेदवारी हो मधु अर्यालको भनाई। सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई 4 बुँदामा सोध्यो यी प्रश्न, के के सोध्यो त यसमा सम्पूर्ण जानकारी। U17 महिला च्याम्पियनसिप बंगलादेशसँग पनि हार्यो नेपाल। विपक्षसँग जुन्न दुई महानगरका यस्ता छन् फरक फरक शैली र तयारी। मितेरी सहकारी प्रकरण सरकारी वकिलको बहस सकियो। काठमाडौँमा स्कुटर चोरीमा संलग्न एक व्यक्ति पक्राउ। प्रधान सेनापति थाइल्यान्ड जाँदै। पत्रकार महासंघ कोशी प्रदेशद्वारा आन्दोलनको घोषणा, विधेयक सच्याउन माग। लघुवित्तको लाभांशमा 15% को बन्देज हटियो, थपियो अर्को शर्त। रुबी हत्या प्रकरण साझा किनमेल गर्छु भनेर डेराबाट निस्केकी थिइन्। सूर्य दर्शन सहकारी ठगी, जीवी राईका जेठान 10 लाख धरौटीमा रिहाई। कृषि परियोजनामा कर्जाको अधिकतम ब्याज दर घटियो। रूपन्देही 3 उपनिर्वाचन काङ्ग्रेस एमालेलाई धक्का दिने रणनीतिमा रासपा। कोशी प्रदेश आम संचार विधेयकको विरोधमा महासंघद्वारा विरोधका कार्यक्रम सार्वजनिक। गरिमा शाहले संसदमा भनिन्, आफ्नो भूमिमा पराईको बटुले कुचेलेको हेर्न सक्दैनौ भन्दै यस्तो बताइन्। विद्या भण्डारीको पक्षबाट विद्वान महाधिवेशनमा छुट्टै दस्तावेज लैजाने तयारीमा ईश्वर पोखरेल। अमेरिकासँग नेपाली सामानमा लगाएको 10% भन्सार शुल्क मिनाहा गरिदिन आग्रह। होटेलमा महिलालाई जबरजस्ती यौन क्रियाकलापमा संलग्न गराएको आरोपमा सञ्चालक पक्राउ। पानीको स्रोत संरक्षण र सम्बन्ध गरौ प्रधान न्यायाधीशको भनाई। हैजा फैलन नदिन गाउँपालिकाको आपतकालीन बैठक। उपसभामुख हटाउने काङ्ग्रेस एमालेको प्रयास। के रहेको छ त यसमा सम्पूर्ण जानकारी। एमालेमा विद्यालय साँच्चै समस्या ल्याएकी हुन् त के हो वास्तविक दर्शकबिन, यसमा सम्पूर्ण जानकारी। लिपुलेखमा चीनको पनि नियत ठिक देखिएन भन्दै यस्तो बताए। दर्शकबिन, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ आजको पहिलो र विशेष खबरतर्फ। नेकपा एमाले आगामी विद्वान महाधिवेशनको तयारी स्वरूप 13 भदौमा केन्द्रीय कमिटिको बैठक बोलाएको छ। पार्टीका एक नेताका अनुसार विद्वान महाधिवेशनका लागि प्रस्तावित सम्बोधनहरूलाई अन्तिम रूप दिने उद्देश्यले बैठक आयोजना गर्न लागि बताएका छन्। बैठकमा सहभागी रहेका पार्टी मुख्यालयबाट सबै केन्द्रीय सदस्यलाई आधिकारिक सन्देश पठाउने कार्य जारी रहेको छ। यसअघि गत साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटी बैठकले उपाध्यक्ष विष्णु पौडेलद्वारा प्रस्तुत विद्वान सम्बोधन प्रस्तावलाई सुझाव संकल्पका लागि तल्लो संगठनमा पठाएको जानकारी दिँदै आइरहेका छन्। प्रदेश, जिल्ला, नगर लगायतका कमिटीबाट प्राप्त सुझाव समेटेर विद्वान महाधिवेशनका लागि अन्तिम प्रस्ताव तयारी गरिने पनि बताएका छन्। सो प्रस्तावलाई केन्द्रीय कमिटीले भदौ 13 गते औपचारिक रूपमा पारित गर्ने क्रम रहेको छ। एमाले विद्वान महाधिवेशन भदौ 20, 21 र 22 गते ललितपुर स्थित सनराइज हलमा हुने तय भएको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, उपसभामुख इन्दिरा राणा मगरले जोडिएको संस्थामा बाल मन्दिरबाट पठाएका 5 जना बालबालिका बारे प्रहरीले चासो देखाएको छ। राणा मगर उपसभामुख बन्नुभन्दा पहिले नै 2072 कार्तिकमा पिए नेपाल नामको संस्थामा बालगिरीले पठाएको बालबालिका नफर्केको घटना सार्वजनिक भएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारे चासो राखेको छ। इन्दिरा राणा मगर अध्यक्ष रहेको पिए नेपालले चिफल स्थित बालगृहबाट 5 बालबालिका लगेर र उनीहरू नफर्केको घटना सञ्चार माध्यममा सार्वजनिक भएपछि त्यसबारे सीआईबी महातको मानव बेचबिखन ब्युरोले तथ्यबारे चासो राखेको छ। घटना के हो भनेर मानव बेचबिखन ब्युरोलाई बुझाउनु भनिएको सीआईबीका प्रमुख एआईजी चन्द्रकुमार खापुङले बताएका छन्। उनले भने तथ्य के हो भनेर बुझ्न खोजिएको भन्दै बताएका छन्। त्यसबेला बाल मन्दिरबाट लगिएका बालबालिका अहिलेसम्म नफर्किएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विश्वासको मत नलिएको भन्दै काम चलाउ घोषणाको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले छलफलका लागि भदौ 11 गते दुवै पक्षलाई बोलाएको छ। आइतबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनेर छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। ओली नेतृत्वको सरकारलाई काम चलाउ सरकारमा किन परिणत नगर्ने लगायत 4 बुँदामा प्रश्न सोधेको छ। नेपालको संविधानको धारा 100 को उपधारा 2 मा भएको व्यवस्था बमोजिम विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले मिति 2082 3 महिना 22मा सरकारले दिएको समर्थन फिर्ता लिएको र सोको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत नलिएको अवस्थामा सरकारको वैधानिकतामा प्रश्न खडा भई त्यस्तो सरकारलाई काम चलाउ सरकारमा परिणाम गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो वा होइन भन्दै यस्तो बताएका छन्। विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नभएको तर सरकारलाई समर्थन गरेको जनता समाज पार्टी जसपाले आफ्नो समर्थन फिर्ता लिएको अवस्थामा समेत संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई सोको परिपालनाको अभावमा अन्तरिम आदेश जारी हुन सक्ने हो वा होइन भन्दै बताएका छन्। सरोकारवाला कायम गरी पाऊ भनी छलफलमा सरिक हुन आउनु भएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको निवेदन साथ प्रतिनिधि सभाको सभामुखले लेखिएको पत्रको प्रतिलिपि बेहोराबाट निजीको दलले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी मिति 2082 3 महिना 22मा पत्र लेखेको 30 दिन पश्चात उक्त पत्र बदर गरी पार्टीको मिति 2082 4 महिना 30 को निर्णय बमोजिम वर्तमान सरकारलाई समर्थन रहेको भन्ने उल्लेखित बेहोरा समेतले विपक्षी प्रधानमन्त्रीका विरुद्ध संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई वैधानिकताको प्रश्न उठी अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था हो वा होइन भन्दै यस्तो रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन भुटानमा जारी साफ U17 महिला साफ च्याम्पियनमा नेपालले अर्को हार बेहोरेको छ। नेपाल बंगलादेशसँगको तेर्सो खेलमा 3-0ले पराजित भएको छ। थिम्पू स्थित स्टुडियोमा नेपाललाई हराउन बंगलादेशले पहिलो हाफमा 2 तथा दोस्रोमा 1 गोल गर्यो। पहिलो खेलमा भारतसँग 7-0 को लजास्पद हार बेहोरेको नेपालले यो दोस्रो हार हो। नेपालले दोस्रो खेलमा भुटानलाई भने 2-1ले पराजित गरेको थियो। प्रतियोगितामा 7 टोलीले भाग लिएका छन्। डबल राउन्ड रोबिन खेलाइने यस प्रतियोगितामा सबै टोली एक अर्कासँग दुई पटक आम्ने सामने हुनेछन्। अन्तिममा तालिकामा शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछन्। बंगलादेश यस प्रगतिको साबिक विजेता हो। सन् 2024मा भारतलाई पेनाल्टी सुट आउटमा हराउँदै उपाधि जितेको थियो। नेपालले सन् 2022मा यो प्रतियोगिताको विजेता बनेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन गत वर्षको मनसुनले काठमाडौँ उपत्यका नदी किनारका बासिन्दालाई दिएको चोट अझै आलै रहेको छ। त्यही घाउबाट पाठ सिक्दै यस वर्ष उपत्यकाका दुई महानगरपालिकाहरू काठमाडौँ र ललितपुर सम्भावित मनसुन जन्य विपदको सामना गर्न युद्ध स्तरमा जुटेका छन्। तर उनीहरूको तयारीको बाटो भने फरक र आफ्नै विशेषता रहेका छन्। देशको राजधानी काठमाडौँ महानगरपालिकामा आफ्नो विशाल संस्थागत संरचना, वित्तीय स्रोत र सुरक्षा निकायहरूसँगको बलियो समन्वयमा भर परेको छ भने अर्कोतिर छिमेकी ललितपुर महानगरपालिकाले समुदायमा आधारित स्वयंसेवा र नवीन प्रविधिको प्रयोग मार्फत विपदलाई तल्लो तहबाटै परास्पर गर्ने नौलो र उदाहरणीय बाटो रोजेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापनलाई नीतिगत, आर्थिक र व्यवहारिक गरी तिनै तहबाट सम्बोधन गरेको छ। महानगरले आर्थिक स्रोतको अभावमा उद्धार र राहतमा कुनै बाधा नपुगोस् भनेर वडा तहलाई स्वयं र अधिकार सम्पन्न बनाएको छ। प्रत्येक वडाले तत्काल पर्दा आवश्यक पर्दा आफ्नो बजेटबाट खर्च गर्न सक्नेछन् भने अपुग भएमा महानगरको विपद व्यवस्थापन कोषबाट प्रति वडा 2 लाख रुपियाँसम्म स्रोत भर्न पाउने बताएका छन्। यसबाहेक गम्भीर अवस्थामा तत्काल समन्वयका लागि विपद व्यवस्थापन विभागले सोझै 20 लाख रुपियाँसम्म खर्च गर्न सक्ने अधिकार दिएको छ। तयारीलाई कागजातमा मात्र सीमित नराखी महानगरले सशस्त्र प्रहरी बलको सहकार्यमा रानी पोखरीमा संयुक्त जल उत्पन्न प्रकोप उद्धार अभ्यास गरेको छ, जहाँ महानगर प्रहरी र सशस्त्र प्रहरीले बाढीमा फँसेकाहरूको उद्धार गर्ने जीवन्त अभ्यास गरेका थिए। असार 8 गते आयोजित विपद व्यवस्थापन उपकरण प्रदर्शनीले महानगरको स्रोत साधनको क्षमतालाई सार्वजनिक गरेको छ। प्रदर्शनीमा बाढीमा परेको हुने बोटदेखि बहुतले भवनमा उद्धारका लागि परेको हुने हाइड्रोलिक प्रदर्शनमा राखिएको थियो। सेना तथा प्रहरीका उच्च अधिकारीको उपस्थितिले विपदको समयमा एकीकृत परिचालनको स्पष्ट सन्देश दिने पनि बताएका छन्। ललितपुर महानगरपालिकाले विपदको पहिलो प्रतिकार्यकर्ता समुदाय नै हो भन्ने मान्यतालाई आत्मसात गर्दै फरक बाटो समातेको छ। महानगरले आगामी आर्थिक वर्षदेखि प्रत्येक वडामा 30 देखि 35 जनाको तालिम प्राप्त विपद स्वयंसेवक समूह बनाउने समसाकांक्षी योजना अगाडि सारेको छ। यसको सुरुवात स्वरूप 28 जना स्थानीय स्वयंसेवकलाई 18 दिने सघन तालिममा प्रदान गरिसकेको छ, जसले सरकारी उद्धार टोली पुग्नु अघि नै स्थानिक स्तरमा जीवन रक्षाका प्रयासहरू सुनिश्चित गर्ने पनि जनाएको छ। बाढीको विनाशबाट बच्न पूर्व सूचनालाई हतियार बनाउँदै महानगरले वडा नम्बर 28 5 पुल र वडा नम्बर 4 नङ्कु खोलामा अर्ली वार्निङ सिस्टम जडान गरेको छ। यस्तो प्रणाली जडान गर्ने ललितपुर देशकै पहिलो स्थानीय तह हो। नदीमा पानीको सतह खतरामा पुग्ने बित्तिकै करिब 2 किलोमिटरसम्म सुन्निने गरी साइनर बज्छ, जसले किनारका बासिन्दालाई सुरक्षित स्थानमा सर्न अमूल्य समय दिन्छ। गत वर्ष दर्शकबिन डुङ्गाको अभाव बेहोरेको महानगरले यस वर्ष 4वटा नयाँ डुङ्गा खरिद गरेको छ र पुलचोकमा नगर प्रहरी, दमकल, सब वाहन र एम्बुलेन्सले एउटै छानामुनि एकीकृत गरी ऱ्याम्पिङ हब निर्माण गरेको छ, ताकि विपदको खबर आउन साथ सबै षड्यन्त्र एकैसाथ घटनास्थलमा पुग्न सकिने पनि जानकारी दिँदै आइरहेको छ। गत वर्षको बाढीमा दुवै महानगरले आफ्नो क्षमता अनुसार सक्रियता देखाएको थियो। काठमाडौँ महानगर प्रहरीका 17 टोली 4वटा रेभ्यू बोट सहित उद्धारमा खटिएका थिए। बाढी पीडितका लागि निशुल्क खाना र अस्थायी बासको व्यवस्था गरेको थियो। वडा नम्बर 10, 11, 12 र 14 सबैभन्दा बढी प्रभावित बनेका थिए, जहाँ वडाहरूले सयौं प्लेट खाना खुवाउनेदेखि कम्बल वितरण र विद्यालयमा अस्थायी बासको व्यवस्था मिलाएको पनि जानकारी दिँदै आइरहेको छ। उता ललितपुरमा नगर प्रहरी प्रमुख सीताराम हाचेथुको नेतृत्वमा टोली रातभरि नै फिल्डमा खटिएको थियो। महानगरको एप र अन्य सूचनाको आधारमा प्रचलित टोलीले नङ्कु खोलाबाट मात्रै 59 जनाको उद्धार गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, मितेरी सहकारीको रकम अचल पचलमा संलग्न आरोपमा पक्राउ परेका 3 जना विरुद्धको थुन्सेक बहस जारी रहेको छ। सो प्रकरणमा बर्दियाको बाँसगढी नगरपालिका 7 घर भएका ज्योति बहादुर भण्डारी, सुरेश अधिकारी र धादिङका सुभाष खत्री सीआईबीको थुनामा रहेका छन्। ललितपुर जिल्ला अदालतमा दायर गरिएको मुद्दामा आइतबार सरकारी वकिलको तर्फबाट बहस सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरका सहायक जिल्ला न्यायाधीश वक्ता बसन्त अर्याल सहित 2 जनाले आइतबार बहस गरेका छन्। मुद्दाको थुन्सेक न्यायाधीश निर्मला युङयाङको इजलासमा भइरहेको छ। प्रतिवादीतर्फको कानुन व्यवसायको बहस र जवाफी बहस बाँकी रहेकाले जिल्ला सरकारी वकिल कार्यालय ललितपुरका जिल्ला न्यायाधीश जनक घिमिरेले बताएका छन्। उनले भने, हाम्रो तर्फबाट सुरुवाती बहस पूरा भएको छ, प्रतिवादीको बहस सुनेर जवाब दिन्छौ। ललितपुरमा कार्यालय रहेको मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङ, महाप्रबन्धक ज्योति गुरुङ र पक्राउ परेका 3 जना सहित 8 जनालाई प्रतिवादी कायम गरेर मुद्दा दायर गरेको थियो। दर्शकबिन, सहकारीको रकम अचल पचलमा प्रहरीले ज्योति गुरुङ र भण्डारीसँग 17 करोड बिगो माग दावी लिगेको पनि बताएका छन्। ज्योति बहादुर भण्डारीसँग कनेक्सन देखिएका सुरेश अधिकारी र सुभाष खत्रीलाई प्रहरीले राष्ट्र बैंक ऐन र हुन्डी सम्बन्धी कसुरमा थप 13 करोड बिगो माग दावी गरेको थियो। धेरै जसो थाइल्याण्ड र कम्बोडियामा बस्ने भण्डारीले ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी बचतको रकम मात्रै ठगेनन्। आकर्षित ब्याजको लोभ देखाएर सहकारीका अध्यक्ष कुम्भराज गुरुङ र महाप्रबन्धक ज्योति गुरुङसँग व्यक्तिगत रूपमा करोडौं ठगेको केन्द्रीय अनुसन्धान ब्युरो सीएबीको अनुसन्धान निष्कर्ष रहेको छ। मितेरीको साबा ब्याज सहित 14 करोड र सहकारीका पदाधिकारीबाट थप रकम समेत गरेर उनले 22 करोड रुपियाँ ठगेको भेटिएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, प्रधान सेनापति अशोक राज सिग्देल सोमबार थाइल्याण्ड जाने भएका छन्। थाइल्याण्डको यु हिनमा भाद्र 10-12 गते आयोजना हुने सुरक्षा सम्बन्धी सम्मेलनमा सहभागी हुन उनी त्यसतर्फ प्रस्थान गर्न लागेका हुन्। विक्रम समेत 2056 सालदेखि हरेक वर्ष सञ्चालन हुँदै आएको उक्त सम्मेलनमा नेपाली सेनाले निरन्तर सहभागिता जनाउँदै आएको छ। यसपटक पनि सहभागी राष्ट्रका सेना प्रमुखहरूबीच अन्तर्राष्ट्रिय सुरक्षा, वातावरणीय प्रविधि, रणनीतिक सोच लगायतका समसामयिक विषयमा छलफल, अन्तर्क्रिया र विचार आदान प्रदान हुने पनि बताएका छन्। नेपाली सेनाले सैनिक कूटनीतिक मार्फत आपसी सम्बन्ध विस्तार गर्दै नेपालको परराष्ट्र नीतिमा सकारात्मक योगदान पुग्ने अपेक्षा व्यक्त गरेको छ। थाइल्याण्ड प्रस्थान गर्नु पूर्व प्रधान सेनापति सिग्देललाई आइतबार जंगी अड्डामा नेपाली सेनाको एक टुकडीले सम्मान अर्पण गरेको थियो। प्रधान सेनापति सिग्देलको अनुपस्थितिमा बाल अधिकृत रति निर्मल कुमार थापाले कायम कामु प्रधान सेनापतिको कार्यभार सम्हाल्ने बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, नेपाल पत्रकार महासंघ कोशी प्रदेश समितिले प्रदेश सरकारले ल्याएको कोशी प्रदेश आम संचार विधेयक संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रको मर्म विपरीत रहेको भन्दै चरमबद्ध आन्दोलन घोषणा गरेको छ। महासंघले उक्त विधेयकले स्वतन्त्र प्रेसमाथि अंकुश लगाउने अप्रिय राखेको निष्कर्ष निकाल्दै यसलाई स्वीकार गर्न नसकिने जनाउँदै आएको छ। महासंघ कोशी प्रदेश समितिको महासचिव हिमा कुमारी चोङजोङले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै भदौ 9 गतेदेखि 13 गतेसम्मका लागि सडकको आन्दोलनको कार्यक्रम सार्वजनिक गरेकी हुन्। विज्ञप्तिमा विधेयक फिर्ता लिन दबाब दिने उद्देश्यले आन्दोलनमा उत्रिनु परेको उल्लेख रहेको छ। महासंघले आफ्नो सबै जिल्ला शाखा सम्पूर्ण सदस्य र आम सञ्चारकर्मीलाई घोषित आन्दोलनमा सक्रियतापूर्वक सहभागी हुन आग्रह गरेको छ। साथै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रको यो आन्दोलनमा एकताबद्ध जनाउन देशभरका पत्रकार, पत्रकार सम्बन्ध संघ संस्था र नागरिक समाजसँग पनि अपील गरेको जनाउँदै आइरहेका छन्। आन्दोलनको कार्यक्रमलाई भदौ 9 गते प्रदेशभरिका पत्रकारले आफ्नो आफ्नो सामाजिक सञ्जालमा कोशी प्रदेश आम सञ्चार विधेयकमा रहेका प्रेस स्वतन्त्रमा विरोधी पारबन्द खारेज गर भन्ने नारासहित प्रदेश सरकार र प्रदेश सभालाई विधेयक सञ्चालनको निर्मित खबरदारी गर्दै पोस्ट गर्ने बताएको छ। भदौ 10 गते मुख्यमन्त्री, विभागीय मन्त्री तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसदीय दलका नेता तथा प्रमुख सचेतकहरूलाई भेटेर विधेयक सच्याउन ध्यानाकर्षण गराउने, भदौ 11 गते देशभरिका पत्रकारहरूले आफ्नो आफ्नो जिल्लाका प्रदेश सभा सदस्यलाई सोही नारासहितको सन्देश MS पठाउने, भदौ 12 गते नेपाल पत्रकार महासंघ प्रदेश समितिको तर्फबाट मुख्यमन्त्री कार्यालयमा र जिल्ला शाखाहरूले जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिने तथा भदौ 13 गतेदेखि दिउँसो 1 बजे विराटनगर स्थित देवकोट चोकमा 1 घण्टा धरना दिने रहेको छ। महासंघले आफ्ना मागहरू समाधान नभई थप सशक्त आन्दोलनको कार्यक्रम घोषणा गर्ने चेतावनी दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, रौतहटको गौरा नगरपालिका 9 स्थित गौर सिरसिया सडक खण्डमा सुटकेस भित्र मृत अवस्थामा भेटिएकी रोबी शाह सुडी डेरा लिएर गौरमा बस्दै आएकी थिइन्। गौर 2 स्थित महादेव पट्टीको डेरामा उनकी आमा र 4 वर्षीय छोरासँगै बस्दै भारतमा विवाह गरेकी रोबीले छोरा पढाउन भनेर महादेव पट्टीमा डेरा लिगेकी हुन्। उनका श्रीमान भारतमा रहेका छन्। डेरामा आमा पनि सँगै बस्थिन्। शनिबार साँझ 4 बजेतिर 26 वर्षीय रोबीले आफ्नी आमालाई भनिन्, किनमेल गरेर आउँछु। आमाले भनिन् चाँडै आउनु, तर रोबी फर्किनन्। राति करिब 8:30 बजेतिर डेराभन्दा करिब 3 किलोमिटर पर शंकास्पद अवस्थामा सुटकेस भेटिएको खबर आएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीले बताएका छन्। उनले भने बिहान खोलेर हेर्दा रोबीको शव रहेछ। उनको माइतीघर माधव नारायण नगरपालिका 6 मा पर्छ। अन्यत्र हत्या गरेर रोबीको शव गौरा सिरया सडक खण्डमा ल्याएर फ्याँकेको मध्य प्रदेशका डीआईजी उमा चतुर्देवीले बताएका छन्। उनले भने अन्यत्र हत्या गरेर त्यहाँ ल्याएर शव ड्रप गरेको हाम्रो ठोकुवाइरहेको छ। प्रहरीले रोबीको को कोसँग रिसिभ रहेको थियो भन्ने बारे अनुसन्धान गरिरहेको छ। डीआईजी चतुर्देवी भन्छन्, हत्याको कारण र सम्भावनाबारे हामी अनुसन्धान गरिरहेका छौँ। उनको कुइनो र घुँडा जोडेर सुटकेस प्याक गरिएको थियो। उनको नाकबाट रगत बगेको भए पनि शरीरमा अन्यत्र कुनै चोट देखिएको छैन। सब जिल्ला अस्पतालमा पोस्टमार्टम गरिँदैछ भन्दै बताइएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, पोखराको सूर्यदर्शन सहकारी ठगीका आरोपित ज्ञानबहादुर बमजन 10 लाख धरौटीमा रिहाई भएका छन्। आइतबार न्यायाधीश शङ्कर कुमार राईको इजलासले उनलाई 10 लाख धरौटीमा रिहाई गर्न आदेश गरेको छ। बमजन सहकारीका पूर्व अध्यक्ष हुन् भने ठगीका प्रमुख योजनाकार गीतेन्द्र बाबु राई जीविका जेठा हुन्। सूर्यदर्शन सहकारीको करिब 1.5 अर्ब रुपियाँ हिनामिना भएको रिपोर्ट प्रहरीले निकालेको थियो। सोही सहकारी ठगी प्रकरणमा ठगी अन्तर्गत 31 जना, साङ्गठिक अपराधमा 19 जना र सम्पत्ति शुद्धिकरणमा 5 जनालाई प्रतिवादी बनाएको छ। मुख्य अभियुक्त जीवी राई अझै फरार रहेका छन् भने रासपा सभापति समेत रहेका रविले सहित केहीलाई धरौटीमा रिहाई गरिएको छ। केही अभियुक्त भने पूर्वपक्षका लागि कारागार चलान भएका छन्। दर्शकबिन, अध्यक्ष रहँदा बमजमले 1,54,49,000 रुपियाँ अचल पचल गरेको अभियोग पत्रमा उल्लेख रहेको छ। यद्यपि उनले अदालतमा बयान दिँदै आफू निर्दोष रहेको दावी गरेका छन्। अदालतले मागेको धरौटी आइतबार नै बुझाएर बमजन धरौटी तारिकमा छुटेको कास्की अदालतका सूचना अधिकारी दामोदर आचार्यले जानकारी गरेका छन्। मुद्दा परिपछि बमजन फरार रहेकोमा आइतबार नै जिल्ला अदालत कास्कीमा उपस्थिति रहेका थिए। बमजन सहकारीको अध्यक्ष हुँदा 1,54,49,839 रुपियाँ अचल पचल गरेको अभियोग रहेको छ। सहकारीबाट अचल पचल भएको कुल रकम 1 अर्ब 51 करोड रुपियाँको संयुक्त अभियोग पनि बमजनमाथि रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, कृषि परियोजनामा बैंकले प्रवाह गरेको कर्जामा अधिकतम ब्याजदर घटाउने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको लागि गरेको परिपत्र अनुसार नेपाल कृषि अनुसन्धान परिषद नार्कले सम्बन्धित क्षेत्रका लागि सिफारिस गरेका जनताका कृषि उपजहरूको उत्पादन अभिवृद्धि गर्ने कृषि परियोजनामा कर्जा प्रवाह गर्दा आधार दरमा बढीमा 1.5% सम्म मात्र प्रिमियम थप गरी कर्जाको ब्याजदर तोक्नुपर्ने व्यवस्था गरेको छ। यसअघि यो दर 2% रहेको थियो।
यस्तो कर्जामा ग्रेस अवधि प्रदान गरेको पहिलो वर्ष असल कर्जाका लागि कायम गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्था 0.25% र दोस्रो वर्ष 0.5% कायम रहेको बताएका छन्। यस्तो प्रकारको कर्जामा आवश्यक ग्रेस अवधि प्रदान गर्न वा ब्याज पुँजीकरण गर्न सकिने पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनले प्रमुख राजनीतिक दलहरूको शक्ति परीक्षण पनि गर्ने बताएको छ। 2084 को आम निर्वाचन आउन 27 महिना बाँकी रहेको छ। त्यसअघि हुन गइरहेको उपनिर्वाचन कुन दलको शक्ति कति छ भन्ने महज सर्वेक्षण गर्ने एक माध्यम रहेको छ। यस निर्वाचनले सत्ता समीकरणमा खासै प्रभाव नपार्ने भए पनि दलहरूको लोकप्रियता मापन हुने हुँदा सबैको चासो देखाएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत परम्परागत दल र आफूले वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यस निर्वाचनलाई प्रतिष्ठानको विषय नै बनाएको देखिन्छ। अहिले सङ्घ र सबै प्रदेशमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार रहेको छ। गठबन्धन सरकारले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर थुनामा राखेको आरोप रासपाले लगाएको छ। सहकारी ठगीको आरोपमा लामिछानेमाथि सरकारले रूपन्देही, कास्की, चितवन, काठमाडौँ र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको बताएका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेशमा पूर्वपक्षका लागि भैरवा जेल चलान भएका लामिछाने 131 दिनपछि ललितपुर स्थित नङको जेल सरुवा भएका छन्। राजनीतिक प्रतिशोध विरुद्ध रासपाले देशभर हस्ताक्षर अभियान चलाएको छ। हस्ताक्षर अभियानको प्रभाव रूपन्देही 3 मा परेको विपक्षी दलका नेताहरूले पनि स्वीकार गरेका छन्। पुराना दलहरूप्रति आम नागरिकको सत्तामा बसेर काङ्ग्रेस र एमाले प्रति बढ्दै गएको अलोकप्रियताको फाइदा उठाउने दायरमा दाउमा रासपा देखाउँछ। उम्मेद्वार छनौटका लागि आन्तरिक तयारीमा जुटेका काङ्ग्रेस र एमालेका नेताहरूले यसपटक एक्लै एक्लै उम्मेदवारी पठाउने बताएका छन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा फिल्ड रिपोर्टिङका लागि दुई पटक रूपन्देही पुगिसकेका छन्, तर काङ्ग्रेस र एमालेको पक्षमा यो पटक उभार नदेखिएको स्थानीय नेताले बताएका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश कमिटिका एक नेताका अनुसार उपनिर्वाचनमा काङ्ग्रेस र एमालेलाई ठूलो धक्का लाग्ने देखिएको छ। माओवादीको हकमा पहिले पनि कमजोर जनाधार भएको क्षेत्र भएकाले यसपटक जित्ने भन्दा पनि अघिल्लो निर्वाचनको तुलनामा मत बढ्ने ती नेताको दावी रहेको छ। रासपाको भोट सबै ठाउँमा बढ्ने देखिन्छ। हस्ताक्षर अभियानमा काङ्ग्रेस र एमालेका चिनिएका नेताहरूले पनि सहभागी जनाएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, नेकपा एकीकृत समाजवादीकी राष्ट्रिय सभा सांसद मदन कुमारी शाह गरिमाले लिपुलेखमा भारत र चीन बीच भएको सहमतिप्रति कडा टिप्पणी गरेकी छिन्। आइतबार राष्ट्रिय सभामा बोल्दै सांसद शाहले कुनै पनि मूल्यमा नेपाली जनता आफ्नो भूमिमा पराईको बोटले कुचलेको हेर्न सक्दैन भनेकी छिन्। उनले नेपाली जनताले यस्तो अन्याय सहदैन भन्ने सन्देश दिनुपर्ने बताएकी छिन्। भारत र चीन बीच नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाका बनाउने सहमतिपछि यसअघि एकजुट भएर चुच्ची नक्सा प्रकाशन गरेको स्मरण गराउँदै उनले भने नेपाली एक जनता एकजुट हुनुपर्नेमा जोड दिँदै आइरहेकी छिन्। आज नेपाललाई लिपुलेख देखाएको छ। म एकजना नेपाली र सुदूरपश्चिमको बासिन्दाका नेताले मलाई लिपुलेख धेरै देखेको छ। यद्यपि राष्ट्रियता सानो र ठुलो हुँदैन, तथापि बलियाले निदारलाई हेप्ने र ठुलाले सानालाई चेप्ने हुँदो रहेछ। आफूले ठुला भन्नेहरू विस्तारवादी हुँदा रहेछन्, अर्कामाथि आक्रमण गरेर आफ्नो साम्राज्य विस्तार गर्न खोज्दा रहेछन्, विस्तार गर्दा रहेछन्। हाम्रो प्यारो देश यस्तै विस्तारवादी र अतिक्रमणवादी चिन्ता र प्रवृत्तिबाट पीडित हुँदै आएको छ। भारत र चीन आफ्नो आफ्नो स्वार्थमा घाँटी जोड्न पुगेका छन्। नेपालका 26 जिल्लाका सिमानामा भारत जोडिएको छ। यी जिल्लाको करिब 72 स्थानमा भारतसँग सीमा विवाद रहेको छ। यसैबाट पुष्टि हुन्छ भारतले हामीलाई कसरी हेर्छ, हाम्रो भूमिमा कसरी आँखा लगाउँछ। अब यस कार्यमा चीन मिसिन पुगेको छ। हाम्रा लागि यो खतराको संकेत रहेको भन्दै बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, नेकपा एमालेको आगामी केन्द्रीय कमिटी बैठक र विद्वान महाधिवेशनमा विद्या भण्डारीको पक्षमा खुलेका नेताहरूले अलग्गै प्रतिवेदन लैजाने तयारी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता रोकेको, मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई कमजोर बनाउने योजना अनुसार गतिविधि गरेको निष्कर्ष निकाल्दै उनीहरूले फरक प्रतिवेदन ल्याउने बताएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ग्याली र सुरेन्द्र पाण्डे सो प्रतिवेदनको तयारीमा जुटेको नेताले बताएका छन्। च्यासलको ढोका बन्द भएपछि थापा गाउँमा छुट्टै सम्पर्क कार्यालय खोलेकी भण्डारी त्यहाँबाट राजनीतिक गतिविधि अगाडि बढाएकी छिन्। उनको पक्षमा खुलेका एक नेताले दिएको जानकारी अनुसार भदौ 13 गते बस्ने केन्द्रीय कमिटी बैठकमा भण्डारीलाई सदस्यता रोकेको विषयमा नेताहरूले कुरा उठाउने बताइएको छ। ईश्वर पोखरेलको नेतृत्वमा फरक प्रतिवेदन जान्छ। अब बस्ने केन्द्रीय कमिटी बैठकमा उहाँले प्रस्तुत गर्नुहुन्छ, ती नेताले बताएका छन्। अरू मुद्दा अहिले नउठाउने विद्या भण्डारीले सदस्यता रोक्ने निर्णयका विषयमा कुरा उठाउने केन्द्रीय कमिटीले विद्वान महाधिवेशनका लागि तल्ला तहबाट माग गरिएको सुझावलाई परिमार्जन गरेर पास गर्ने उपाध्यक्ष गुरुङ बरालले जानकारी दिँदै आइरहेका छन्। गत साउन 6 गते केन्द्रीय समिति बैठकले अध्यक्ष ओलीको राजनीतिक उपाध्यक्ष विष्णु पौडेलको विद्वान सम्बोधन र महासचिव शङ्कर पोखरेलको सांगठिक प्रतिवेदनमाथि छलफल गरेर सम्बोधन सहित पारित गरेको थियो। तिनै प्रतिवेदनमाथि प्रदेश र जिल्ला कमिटीबाट सुझाव माग गरिएको पनि जनाएका छन्। बरालका अनुसार भदौ 10 गतेसम्म प्राप्त भएका सुझावहरू अब बस्ने केन्द्रीय कमिटीमा पेश गरेर परिमार्जन सहित पास गर्ने र विद्वान महाधिवेशनमा पेश गरिने पनि बताएका छन्। ओली पक्षको प्रतिवेदन हेरेर सोही अनुरूप भण्डारी पक्षबाट पोखरेलले नयाँ प्रतिवेदन पेश गर्ने पनि जनाएका छन्। उहाँहरूले प्रस्तुत गर्ने प्रतिवेदन कसरी आउँछ अनि छलफल गरेर छुट्टै प्रतिवेदन बनाउनुहुन्छ, अर्का नेताले बताएका छन्। दर्शकबिन, त्यसपछि विद्वान महाधिवेशनमा ती दस्तावेज पेश हुने उनले बताएका छन्। जे परे पनि लड्नु पर्ने निचोडमा पुगिएको भण्डारी पक्षका लागेका नेताहरूको भनाइरहेको छ। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौ। फेरि पनि उपस्थिति हुने नै छौ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौ दर्शकबिन।